इन्टरनेसनल टेलिकम्युनिकेसन डे जो छ जापानमा चाहिँ ITU association of Japan भन्ने एउटा यो त ठुलो संस्था, यो अर्गनाइजेसन हो। उहाँहरूले चाहिँ मलाई निम्ता गरेर अनि त्यहाँ त्यसमा भाग लिने भन्ने किसिमको हिसाबले चाहिँ बोलाउनु भयो। र त्यो त्यहाँ भाग लिने पनि एउटा कारण छ, किनभने अहिलेसम्म हामीले नेपालमा यो आइटीको क्षेत्रमा धेरै हाम्रो जापानिज पार्टनरहरूसँग काम गरेको चाहिँ झन्डै 10 वर्षभन्दा बढी भयो। 10 वर्षभन्दा बढी चाहिँ हामीले जापानको विभिन्न पार्टनरहरूसँग काम गरेर अनि यो जुन गाउँ गाउँमा इन्टरनेट पुर्याउने भन्ने जुन अभियान थियो त्यसमा चाहिँ उहाँहरूको चाहिँ ठुलो योगदान छ। फेरि उहाँहरूको चाहिँ योगदान चाहिँ ठुलो, फेरि पुरस्कार पाउने बेलामा चाहिँ मलाई चाहिँ पुरस्कार दिएको। त्यस कारणले जे होस् त्यो सिलसिलामा आएको हो। तर यो मैले के गर्छु भने कुनै पनि ठाउँमा जाँदाखेरि त्यो समयलाई चाहिँ अलिकति उपयोग गर्ने भनेर जाँदाखेरि अनि त्यो देश विदेशमा धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विभिन्न क्षेत्रमा चाहिँ काम गर्नुभएको छ, व्यवसाय गर्नुभएको छ, त्यो उहाँहरूलाई चाहिँ भेटेर नेपालको स्थितिबारे एउटा जानकारी गराउने र नेपालको आवश्यकताबारे पनि एउटा जानकारी गराउने मेरो चाहिँ एउटा उनी बसिरहेको छ, एउटा चलन नै बसिरहेको छ। र यही सिलसिलामा जापानमा म अब 2 हप्ता, करिब 2 हप्ता बस्छु र 2 हप्ताको समयमा जापानको पनि विभिन्न ठाउँहरूमा सेन्दाई, गुम्बा, ओसाका, नागोया, हिरोसिमा र यही टोकियोको पनि विभिन्न क्षेत्रमा यस किसिमले चाहिँ यो भेटघाटको कार्यक्रम छ। र भेटघाटको कार्यक्रम भनेर त्यत्तिकै भेटघाट गरेर खाना खाने कार्यक्रममा चाहिँ म जान्न। भेटघाट गरेर चाहिँ यो एउटा विचारको आदान प्रदान र विचारको आदान प्रदान पनि त्यत्तिकै गफको लागि होइन कि अब यो नेपाललाई के गर्नुपर्ने आवश्यकता छ र कुन के कारणले गर्दाखेरि हामी नेपालीहरू चाहिँ गरिब भयौँ र गरिब भएपछि धनी बनाउने कार्यक्रम के गर्न सकिन्छ भन्ने हिसाबले त्यो विचारको आदान प्रदान गर्ने र यो राष्ट्रिय आविष्कार केन्द्रको अभियान के छ, यो के हो, यो चाहिँ प्रश्न पार्ने र यसले के गर्दैछ, गर्न खोजेको के हो र कसरी गर्न खोजिरहेको छ, यो कुरा पनि यो जिज्ञासु मनमा चाहिँ जिज्ञासा भएका सबैलाई चाहिँ चाहे व्यक्तिगत रूपमा भेटघाट गरेर होस्, चाहे चाहिँ समूहको रूपमा भेटघाट गरेर होस्, यो चाहिँ गर्ने चाहिँ मेरो चाहिँ यो एउटा सिलसिला छ। र त्यही भएर तपाईँहरूले आफ्नो मनमा लागेको कुराहरू, प्रश्नहरू सोध्नुभयो भने मैले चाहिँ त्यो तपाईँहरूको चाहिँ उत्तर दिन चाहिँ सहज हुन्छ। नत्र म आफैले मात्रै बोल्न थालेँ भनेदेखि अब धेरै कुरा बोलिन्छ। ठ्याक्क ठ्याक्क त्यो तपाईँहरूको मनमा लागेको कुरा चाहिँ बोलिदिनु भयो भने, प्रश्न गरिदिनु भयो भने म चाहिँ छोटोमा, सकभर छोटोमा चाहिँ उत्तर दिन सक्छु।
हुन्छ, धन्यवाद दाइलाई। अब यसै गरी प्रश्न यताबाट सुरु गरौँ त्यो बेला। शान्त भाइ, ल केही छ?
खासमा चाहिँ अहिले जुन अहिले तपाईँले नै सुरुमा उठाउनु भयो नि कुराकानी, आविष्कार केन्द्रलाई केही वर्ष अगाडि प्रचण्ड सरकारले पनि 50 करोडको लगभग 50 करोडको एउटा सहयोग गर्ने भन्ने कुरा थियो। खासमा त्यो सहयोगहरू सरकारले बोल्छ अनि आविष्कार केन्द्रसम्म आइपुग्छ कि आइपुग्दैन, यो कुराहरू अलिकति प्रश्न पायो भने हामी अलि आभारी हुन्थ्यौँ।
पहिला क्वेसन
अब यहाँ त्यो कथा भन्ने हो भने निकै लामो कथा हुन्छ, तर म छोटकरीमा भन्न चाहन्छु। यो जुन अभियान छ, अभियान चाहिँ 2012 देखि एक किसिमले सुरु गरेको हो मैले, किनभने 2012मा बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री भएर त्यो कालमा चाहिँ समयमा यो जुन कन्सेप्ट हो त्योभन्दा अगाडि नै आइसकेको थियो।
त्यो कन्सेप्टलाई चाहिँ हामीले छलफलहरू गरिरहेका थियौँ। 2010-11तिर नै यो कन्सेप्टलाई छलफल गरिरहेका थियौँ र अब 2012मा बाबुराम भट्टराई आएपछि के भयो भन्दाखेरि अब यो कन्सेप्टलाई चाहिँ ल सरकारलाई बताउनु पर्यो, सरकारबाट सहयोगमा, किनभने यो कुरा चाहिँ सरकारले नगरिकन सहयोग नगरिकन हुँदैन भन्ने किसिमको विचार चाहिँ धारणा चाहिँ हाम्रो थियो। तर अब त्यही भयो, अब यो सिलसिलामा सरकारहरू चेन्ज हुँदै जाने प्रक्रियाहरू त सबैलाई थाहा भएकै कुरा हो। सरकार चेन्ज हुँदै गयो। हरेक सरकारसँग चाहिँ मैले चारवटा सरकारसँग चाहिँ यो प्रस्ताव चाहिँ राखियो, उनीहरूसँग धेरै छलफल गरियो। कुनै पनि सरकारले चाहिँ यो कुरा नराम्रो हो र यो कुरालाई मद्दत गर्दैनौँ भनेर के अरे भनेको होइन, मद्दत त गर्छु पनि भनेको हो। र सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि सुशील कोइरालाले यो काम चाहिँ राम्रो काम हो, म चाहिँ हामी गर्छौँ भनेर भनेको र उहाँले चाहिँ अर्थमन्त्री रामशरण महतलाई चाहिँ यो कुराको चाहिँ निर्देशन दिएको हो। र त्यहाँ निर्देशन दिएपछि अर्थमन्त्रीले 2000 कति हो, 2071-72 को होला मेरो विचारमा, त्यो त्यति बेलाको बजेट भाषणमा चाहिँ 50 करोड रुपियाँ यस्ता किसिमका अनुसन्धानका कामहरूलाई छुट्याउनको लागि एउटा फन्ड क्रिएट गर्ने र त्यसबाट सहयोग गर्ने भनेर भनेको पनि हो। तर त्यसको कहानी लामो छ, छोटकरीमा भन्ने हो भने त्यो फन्ड बजेट भाषणमा आएको फन्ड पनि त्यो भित्रभित्रै त्यो के के भयो थाहा छैन, मैले पनि निकै त्यसको फलोअप गरेँ, त्यो चाहिँ तुहिएर गयो। अब सरकार चेन्ज भयो, सरकार चेन्ज भएपछि त त्यो हरायो। अब त्यसपछि चाहिँ अब केपी ओलीको सरकार बनिसकेपछि मैले त्यसपछि फेरि फलोअप गरेँ। फलोअप गरेपछि अर्थमन्त्रीले केही बजेट भाषणमा केही नलाएपछि त अब प्रधानमन्त्रीलाई त एप्रोच त गर्नु पर्यो। प्रधानमन्त्रीलाई एप्रोच गर्दाखेरि प्रधानमन्त्रीले पनि के भन्नु भने पूर्ण विश्वासका साथ यो चाहिँ काम म गर्छु, तर यसलाई चाहिँ हामीले चाहिँ क्याबिनेटबाट के अरे पास गराएर यो अगाडि बढाउँछु भन्नुभयो। तर त्यो काम चाहिँ अगाडि बढेन। अगाडि बढ्दै नबढेपछि त्यो आर्थिक वर्षको अन्तिमसम्म चाहिँ हामीले पर्खेको हो र त्यो अगाडि नबढेको हुनाले यो चाहिँ जनस्तरमा एउटा क्याम्पेनको रूपमा चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको महादान अभियान भनेर हामीले चाहिँ त्यो आर्थिक वर्षको अन्तिममा हुँदासम्म केही पनि नगर्ने। अब अविश्वासको प्रस्ताव आइसकेपछि अब यो पैसा आउँछ भनेर मैले त विश्वास त गर्नु त कुरै आउँदैन। अब किनभने नेक्स्ट विक त त्यो अविश्वासको प्रस्तावमा छलफल भएर पारित हुन्छ। अब मैले त्यो हुन्छ भनेको भए पनि मैले के भने अब हुँदैन, यो चालले चाहिँ हुँदैन। किनभने अब यत्रो चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ के अरे यत्रो महिनासम्म धाएँ, अब अर्थमन्त्रीको चाहिँ आश्वासन पनि पर्खेँ, प्रधानमन्त्रीले दिएको आश्वासन पनि पर्खेँ। अब अविश्वासको प्रस्ताव आइसकेपछि अब यो काम चाहिँ सम्भव छैन। त्यस कारणले भयो हुँदैन, अब छोडिदिनुहोस् भनेर मैले चाहिँ भनेको हो त्यो 5 करोड रुपियाँ, 4-5 करोड रुपियाँ। अब त्यसपछि चाहिँ स्थानीय चुनाव गर्ने भनेर अब स्थानीय चुनाव गर्नलाई प्रचण्डले देउ के अरे
शेरबहादुर।
शेरबहादुर देउवालाई अर्को हप्तामा सत्ता हस्तान्तरण गर्ने भनिसकेको अवस्थामा अनि प्रचण्ड सरकारको उद्योग मन्त्रीले चाहिँ उहाँले चाहिँ के गरेको भन्दाखेरि पत्रकार सम्मेलन राखेर उद्योग मन्त्रालयमा पत्रकार सम्मेलन राखेर अनि ल राष्ट्रिय आविष्कार केन्द्रलाई 1.5 करोड रुपियाँ अर्को वर्षको बजेटबाट दिने भन्ने किसिमको त्यो पत्रकार सम्मेलनको त्यो प्रेस रिलिज सहितको चाहिँ त्यो सुनेको छैन।
अलिकति लागेको थियो त्यो सरकारले चाहिँ लास्टमा मात्रै तपाईँलाई त्यो छोड्ने बेलामा चाहिँ किन पैसा दिँदो रहेछ?
त्यसमा थप्छु है अलिकति। तपाईँको अब प्रायः सबै यस्तो कार्यक्रममा चाहिँ पैसा दिएन पैसा दिएन भन्ने मात्रै कुराहरू आउँछ। तपाईँको खास उद्देश्य पैसा मात्रै माग्ने हो कि तपाईँको सरकारसँग नमिलेको कुरा चाहिँ के हो? तपाईँले माग्नुभएको के हो? पैसा हो?
पैसा दिएन भनेर त मैले भनेकै अब चाहिँ भनेकै छैन।
पैसा मात्रै हो?
पैसा के हो भने पैसा मात्र के अरे त्यो 4 वर्षको त्यो प्रयास जब असफल भयो, असफल भएपछि म चाहिँ जब भनौँ न जनस्तरमा चाहिँ यो कुरा चाहिँ आम नेपाली जनताहरूको समक्षमा यो कुरा ल्याएँ। त्यसपछि त मैले सरकारपट्टि त सोचेको पनि छैन, त्यतापट्टि बल गरेको पनि छैन, गर्दा पनि गर्दैन। त्यो गर्ने कारण चाहिँ के हो त भन्दाखेरि अब यो जुन छ पैसाको कुरा छ, पैसा मात्रै ठुलो कुरा होइन। सरकारलाई हामीले भनेको कुरा के हो भने सरकारलाई हामीले मद्दत गर्छौँ, यो काम सरकारले चलाओस्। सुरुको दिनमा त भनेकै त्यही हो नि, यो काम सरकारले चलाओस्, सरकारको अन्डरमै चलाओस्। कस्तो कस्तो किसिमको टर्म्स एन्ड कन्डिसन त्यो एउटा प्रपोजल छ, त्यो सरकारलाई बुझाएको प्रपोजलको कपी कसैले यदि हेर्न चाहन्छ भने त्यो प्रपोजल पनि हामीले चाहिँ उपलब्ध गराउँछौँ। कस्तो किसिमको प्रपोजल बुझाएको रहेछ, सरकारलाई चाहिँ अप्ठ्यारो पार्ने किसिमको प्रपोजल बुझाएको पो रहेछ कि सरकारलाई चाहिँ मात्रै दोष दिने मात्रै प्रपोजल पो रहेछ कि, अथवा आफूले मात्रै आफ्नो फाइदा मात्रै हेर्ने सरकारको चाहिँ लाई चाहिँ तल पार्ने किसिमको प्रपोजल रहेछ। त्यो प्रपोजल यदि चाहिन्छ भने हामीले सरकारलाई बुझाएको प्रपोजल चाहिँ त्यो पेस गर्न सकिन्छ। र पैसा दिएन दिएन भनेर मैले अब भन्दै भन्दैन। मैले के भन्छु भने आजभोलि सरकारले पैसा नदिएर ठिक गर्यो भने एकदम राम्रो गर्यो।
जस्तो सरकारले पनि पैसा दिइराखेको छैन अनि तपाईँले आविष्कार केन्द्र कसरी अहिलेसम्म आर्थिक भार चाहिँ कसरी जुटाइराख्नु भएको छ, त्यो कसरी सम्भव भइरहेको छ?
त्यही त, अब सरकारले पैसा नदिएपछि के भएको त भन्दाखेरि यदि सरकारले पैसा दिएको भएदेखि यो काम चाहिँ अर्कै मोडतिर कतातिर जान्थ्यो थाहा छैन। तर सरकारले पैसा नदिँदाखेरि यो आम नेपाली जनताहरूले जो यो अभियानलाई अगाडि बढाउनुको लागि सरकारको पैसा बिना पनि अगाडि बढाउन सकिन्छ। र अहिले भएको त्यही हो कि तपाईँले भन्नुभयो कि यो पैसा कसरी आइरहेको छ त भन्दाखेरि आम नेपालीबाट आइरहेको छ। जुन दिनमा मैले चाहिँ फेसबुकमा त्यो चाहिँ असार 29 गते जुन दिनमा मैले चाहिँ यो चाहिँ फेसबुकमा घोषणा गरेँ, त्यही दिनको 2 बजेदेखि मैले बिहान 12 बजेदेखि बिहान 12 बजीतिर फेसबुकमा ल अब सरकारबाट चाहिँ यो काम नहुने भयो, राष्ट्रिय आविष्कार केन्द्रको अभियान, अब यसलाई चाहिँ जनताले सहयोग गर्नु पर्यो भनेर एउटा प्याराग्राफ फेसबुकमा लेखेको त्यही दिनको 2 बजेदेखि चाहिँ चेकहरू अनि पैसाहरू आउन थालेको छ। त्यो कन्टिन्युसली अहिलेसम्म आइरहेको छ। अब धेरै त अब जनताबाट आउने कुराहरू कसैले आफ्नो आफ्नो क्षमता अनुसार दिइरहेको छन्, कन्टिन्युसली आइरहेको छ र अहिलेसम्म पनि आउँदैछ। त्यो हिसाबले चाहिँ यो चाहिँ अगाडि बढिरहेको छ र अहिलेसम्म झन्डै 6 करोड जति रुपियाँ त्यो सङ्कलन भइसकेको छ र कामहरू पनि अगाडि बढेको छ।
अलिकति थप्न मन लाग्यो मलाई। जस्तो हामी विदेशमा छौँ, हामी विदेशमा भइरहँदाखेरि तपाईँले त्यो सूचनाहरू जारी गर्दा गर्दाखेरि हामीले हेऱ्यो, हेर्दाखेरि हामी यहाँ जापानमा रहँदाखेरि पत्रकारिता सँगसँगै हामी एउटा काम गर्छौँ, त्यो गर्दाखेरि केही रकम हामीले उठाएर पनि पठायौँ। गत वर्ष हामीले 2 लाख जति पठाएको थियौँ तपाईँको अभियानमा। जस्तो त्यो अभियानमा चाहिँ अहिले चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ, त्यसको चाहिँ तपाईँको चाहिँ योजना बृहत योजना के छ, अलिकति थोरै बताउनु पाएदेखि।
यो अभियान चाहिँ दुईतिर चाहिँ समानान्तर रूपमा जान्छ। यो चाहिँ पहिलो हाँगा चाहिँ के हो त भन्दाखेरि यो हाम्रो आविष्कार केन्द्रले गर्ने भनेकै देशको प्रतिभा भएको सृजनशील मान्छेहरूलाई जसले नयाँ आइडियाहरू ल्याउँछन्, त्यो नयाँ नयाँ आइडियाहरूलाई चाहिँ हामीले कसरी चाहिँ सहयोग गरेर उनीहरूलाई चाहिँ के अरे बिजनेस इन्टरप्रेनर बनाउन सकिन्छ। किनभने बिजनेस इन्टरप्रेनर बन्नको लागि आइडिया त चाहियो। अब सबैलाई चाहिँ बिजनेस इन्टरप्रेनर बनाउने भनेर सबैलाई चाहिँ के अरे बनाउन सक्ने त कुरो भएन। जसले नयाँ आइडिया ल्याउँछ, इनोभेटिभ आइडियाहरू जसले ल्याउँछ, उनीहरूलाई चाहिँ हामीले अब उनीहरूको अनुसन्धान, उनीहरूको आइडियालाई चाहिँ गर्ने के अरे सहयोग गर्ने र तिनीहरूलाई बिजनेस इन्टरप्रेनर बनाउने भन्ने एउटा हाँगा भयो। र दोस्रो हाँगा चाहिँ के हो त भन्दाखेरि त्यही समयमा सुरुदेखि नै हामीले फोकस गरिरहेको कुरा के छ भने यो अब यतापट्टिको यो हाँगालाई दिगो बनाउनको लागि आर्थिक स्रोत कहाँबाट जुटाउन सकिन्छ, कसरी चाहिँ आर्थिक स्रोतको उपायहरू निकाल्ने भनेर यतातिर पनि त्यत्तिकै मात्रामा चाहिँ हामीले फोकस गरिरहेका छौँ। आर्थिक स्रोत भनेको चाहिँ के हो त भन्दाखेरि अहिलेसम्म जो पैसा आइरहेको छ जनताहरूबाट, विश्वभरिबाट, नेपालभरिबाट जो पैसाहरू आइरहेको छ, धेरै थोर पैसाहरू, त्यो पैसा जुन आएको छ आर्थिक सहयोग, त्यो आर्थिक सहयोगलाई चाहिँ हामीले खर्च गर्ने होइन भनिरहेका छौँ हामी। किनभने आएको आर्थिक सहयोगलाई खर्च गर्यो भनेदेखि त फेरि अर्को पटक आर्थिक सहयोग माग्न जानुपर्छ। त्यस कारणले त्यो आएको आर्थिक स्रोतलाई चाहिँ कुनै कुरामा कसरी लगानी गरेर त्यो लगानीबाट आएको इन्कमले केमा लगानी गर्न सकिन्छ, राम्रो छ, अनि त्यहाँबाट राम्रो इन्कम आउँछ र त्योले चाहिँ यो आविष्कार केन्द्रलाई चाहिँ के अरे दिगो बनाउन सकिन्छ। त्यो कुरा चाहिँ अहिलेसम्म लागेको कामै यही हो र भविष्यमा यो निरन्तर रूपमा चलिरहने यसको प्रक्रिया पनि त्यही हो। किनभने अब यो अनुसन्धान मात्रै गर्यो भनेदेखि भोलि चाहिँ पैसाको खाँचो त पक्कै भइहाल्छ। जति उठाए पनि करोड होइन अरबै उठाए पनि त्यो त सिद्धिन्छ नि त्यो त। त्यस कारणले यो आविष्कार केन्द्रको मुख्य अलिकति अर्को अभियान जस्तो चाहिँ के हो भन्दाखेरि दिगो कसरी बनाउने, दिगो बनाउनुको लागि उपायहरू के के छन् भन्ने कुराहरू खोजी गर्ने, खोजी गरेर त्यो कुरामा यसरी आर्थिक जुन अनुदान आइरहेको छ, आर्थिक जुन भनौँ न सहयोग जुन आइरहेको छ, त्यो आएको आर्थिक सहयोगलाई चाहिँ इन्भेस्ट गर्ने।
त्यो अहिलेसम्म इन्भेस्ट गर्नुभएको कुनै उदाहरणहरू त्यस्तो अहिले जुन
अहिले छैन। अहिलेसम्म इन्भेस्ट गर्नको लागि चाहिँ विभिन्न किसिमको आइडियाहरूमा के अरे लागिरहेको छौँ, खोजिरहेका छौँ, छलफल गरिरहेका छौँ। र जब म यो देश विदेशहरू घुम्छु, जब अलिकति यो बिजनेस फिल्डका मान्छेहरूसँग चाहिँ भेटघाट हुन्छ, उनीहरूलाई हामीले भन्ने कुरै चाहिँ के हो छ भन्दाखेरि के गर्दाखेरि राम्रो हुन्छ त आइडिया दिनुहोस्। किनभने हामी यो जुन आविष्कार केन्द्रको जुन उसमा चाहिँ काम गरिरहेका छौँ अहिले, हामीहरूलाई कसैलाई पनि यो बिजनेस गर्ने भन्ने कुरा आइडिया आउँदैन। हामी त बिजनेसम्यान त होइन, कहिले बिजनेस गरेको छैन।
त्यस कारणले हरेकले जोसुकैले पनि केमा गर्यो भनेदेखि राम्रो हुन्छ भन्ने किसिमले आइडिया दिनुहोस् भन्ने कुरा त्यो चाहिँ जहाँ जाँदाखेरि पनि भनिरहेको छ। एक किसिमले भन्दाखेरि छोटकरीमा भन्दाखेरि हामीले तीन किसिमको चाहिँ दान मागेर आएछौँ। जहाँ जहाँ जाँदाखेरि पनि, जुनसुकै मुलुकमा जाँदाखेरि पनि यो जुन अन्तर्क्रिया कार्यक्रम हुन्छ, अन्तर्क्रिया कार्यक्रममा हामीले चाहिँ यो पहिला कुरा त यसको आविष्कार केन्द्रको बारेमा यो के हो, कसरी काम गर्छ त्यो बताउनु पर्यो। अनि दोस्रो कुरा अब यसलाई चाहिँ सञ्चालन गर्नको लागि सहयोग चाहिँ तीन किसिमको दिन सकिन्छ भनिरहेको छ। र पहिलो सहयोग चाहिँ हामीले माग्ने गरेको सहयोग चाहिँ के हो त भन्दाखेरि बुद्धिको दान गर्नुहोस्। त्यो भनेको आइडिया दिनुहोस्। आइडिया अब जस्तो यो दिगो बनाउनको लागि के के गर्यो भने राम्रो हुन्छ, आइडिया दिनुहोस्, त्यसको लागि पनि दान मागिरहेको छ। अब यो अलिकति एक्सपर्टहरू हुन्छन्, विभिन्न रिसर्च सेन्टरमा काम गर्नेहरू हुन्छन्, जस्तो यहीँ जापानमा आएर पनि मैले चाहिँ अब यो जापानमा काम गर्ने रिसर्च सेन्टरहरूमा काम गर्ने नेपाली रिसर्चरहरू छन्, उनीहरूसँग पनि तिनीहरूसँग पनि बुद्धिको दान। तपाईँहरूले यहाँ सिकेको जुन नलेज छ, नलेजलाई चाहिँ हाम्रो देशमा कसरी ट्रान्सफर गर्ने, त्यो कुरा चाहिँ आइडिया दान मागिरहेको छ। त्यो चाहिँ पहिलो दान भयो, बुद्धिको दान। र यो बुद्धिको दानभन्दा ठुलो अर्को दान हुँदै हुँदैन। र त्यसपछि आउँछ सेकेन्ड चाहिँ के हुन्छ भने दोस्रो तहमा चाहिँ यदि गर्न सकिन्छ भने आर्थिक दान गर्नुहोस् भनेको छ। तर आर्थिक दानको लागि हामीले तीन किसिमको चाहिँ कन्डिसन राखेको छ। त्यो तीन किसिमको कन्डिसनमा तपाईँहरूले आर्थिक दान गर्नुहोस् भनेको छ। र पहिलो कन्डिसन के हो त भन्दाखेरि यो जुन आर्थिक दान गर्ने भन्ने कुरा छ, त्यो गर्नुभन्दा अगाडि हावा हावामा आर्थिक दान नगर्नुहोस्। कसैले त ए अरूले सबैले दिएर रहेछ भनेर दिन पनि सक्छ क्या, होइन? कसैले चाहिँ आफ्नो साथीभाइलाई चाहिँ कसैलाई कर गरेर ल मैले यति दिएँ तैँले यति दिनैपर्छ भनेर कर गरेर पनि बुझ्दै नबुझिकन पनि दान उठाएको हुनुहुन्छ। त्यसो होइन। आर्थिक दान गर्नुको लागि पहिलो कन्डिसन के हो भने पहिला यो कुरा बुझ्नु पर्यो। नबुझिकन आर्थिक दान नगर्नुहोस्। यो राम्रो कुरा रहेछ भने आर्थिक दान गर्नुहोस्, राम्रो कुरा छैन होइन भनेर तपाईँलाई लाग्छ भनेदेखि यो आर्थिक दान गर्नु पर्दैन। पहिलो कन्डिसन त्यो हो, बुझ्नु पर्यो यो कुरा। र दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि कुरा त बुझ्यो तर पैसा छैन भने कसरी दिने त आर्थिक दान? कुरा बुझेर पनि यदि छैन भने दिनु पर्दैन। कसैलाई दिन सकेन भनेर त्यो के अरे दुःख मान्नुपर्ने कुरो पनि छैन। आर्थिक दान भन्ने कुरा सक्नेले दिने हो। र तेस्रो कन्डिसन के हो भने तपाईँहरूले आर्थिक दान चाहिँ एक पटकलाई मात्र दिने हो, दुई पटक दिनु पर्दैन, दिनु पर्दै पर्दैन दुई पटक। यो तिनवटा कन्डिसनमा आर्थिक दान गर्नुहोस्। किनभने यो चाहिँ घरिघरि चाहिँ पटक पटक आर्थिक दान उठाएर सञ्चालन गर्ने कार्यक्रम हुँदै होइन। त्यही कारणले यो अहिले मैले जुन भने समानान्तर रूपमा जुन कार्यक्रम गएको छ भने त्यसमा चाहिँ के हो त भन्दाखेरि यो यसरी सङ्कलन भएको एक पटक कसैले गरेको दानलाई चाहिँ एकदमै कुनै चिजमा लगाएर इन्भेस्ट गरेर त्यसबाट आएकोले दिगो गर्ने, त्यसो त आर्थिक दान भयो। अब दोस्रो दान, तेस्रो दान चाहिँ के हो त भन्दाखेरि सबैले यदि इच्छा भयो भने दिन सक्ने चाहिँ तेस्रो दान चाहिँ समयको दान। अलिकति समय दिनुहोस् यो आविष्कार केन्द्र। तर समय दिने भन्ने कुरा त नबुझिकन त दिने कुरा आएन। यदि तपाईँलाई यो आविष्कार केन्द्रले जुन अभियान चालेको छ यो राम्रो अभियान हो, यो ठिक छ भनेर यदि मनमा लाग्छ भने अलिकति समयको दान गर्नुहोस्। त्यो समयको दान भनेको के हो त भन्दाखेरि हप्तामा 20-30 मिनट 40 मिनट जति सकिन्छ हप्तामा। हप्तामा सक्दैन भने साह्रै व्यस्त छ, हप्तामा पनि सकेन भने दुई हप्तामा गरे पनि के हुन्छ, आफूलाई फुर्सद भएको बेलामा 30-40 मिनट दान गरेर, समयको दान गरेर तपाईँले आफ्नो छिमेकी, छरछिमेकी, इष्टमित्र, टोलमा, आफ्नो साथीभाइहरूमा यो आविष्कार केन्द्रको बारेमा प्रचार प्रसार गरिदिनुहोस् भनेको। त्यो प्रचार प्रसार गर्नलाई त जतिखेर फुर्सद भएको बेला गरे जति हुन्छ त्यो चाहिँ के हो भन्दाखेरि समयको दान हो। प्रचार प्रसार गर्नको लागि चाहिँ झोला बोकेर होइन, नेताहरूको जस्तो झोला बोकेर चाहिँ गाउँ गाउँ डुल्नु त परेन।
आफ्नो टोलमा, आफ्नो छिमेकीमा, आफ्नो सर्कलमा तपाईँहरूले चाहिँ के त भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्र यो चाहिँ देशलाई नभई नहुने चिज हो, यसको लागि सहयोग गर्ने भन्ने किसिमले आफ्नो छरछिमेकीमा, इष्टमित्रमा, तपाईँले अहिलेको जमानामा त फेसबुक, भाइबर अब प्रयोग गरेर पनि संसारैभर गर्न सक्छ, टोलमा मात्र गर्नुपर्ने भन्ने कुरा पनि भएन। यस किसिमले यो 30-40 मिनटको समयको दान गर्नुभयो भने यो आविष्कार केन्द्रको जुन अभियान छ, जो सपना छ, यो चाहिँ पुरा हुन्छ, एकदमै पुरा हुन्छ, केही गर्नु पर्दैन भन्ने चाहिँ हाम्रो त्यो अनुरोध हो। यो तीन किसिमको दान, बुद्धिको दान, आर्थिक दान सकेको खण्डमा र अब समयको दान। कसैले यो तिनैटै किसिमको दान पनि गर्नु सक्छ। कसैले चाहिँ एउटा बुद्धिको दान गर्ला, कसैले बुद्धि त छैन पैसा आउँछ अलिअलि दान गर्न सक्छु भन्ला, कसैले समयको दान गर्नु सक्ला भन्दा, कसैले तिनीहरूले दान गर्नु सक्ला। त्यस किसिमले चाहिँ यो चाहिँ दानलाई के अरे दान गरेर सम्पन्न गर्ने। र यो तिनवटै दान मध्येमा चाहिँ के छ त भन्दाखेरि बुद्धिको दान चाहिँ सबभन्दा ठुलो कुरा हो। समयको दान चाहिँ एकदमै महत्त्वपूर्ण छ। पैसाको दान पनि महत्त्वपूर्ण छ, तर समयको दान महत्त्वपूर्ण, ठुलो महत्त्वपूर्ण किन छ त? यो 30-40 मिनट दान गरेर के हुन्छ भन्ने पनि लाग्छ के कसैलाई त। 30-40 मिनटले न पैसा, 30-40 मिनट खर्च गरेर हरेक नेपालीले आफूले बुझेको नेपालीले आफ्नो इष्टमित्र, आफ्नो साथीभाइहरूसँग यसको बारेमा छलफल गरेर हामीले हाम्रो देशको 1% नेपालीलाई पनि यो कुरा बुझाउन सकियो भने, 1% नेपाली, अरू 99%ले त सबैलाई त बुझाउन सक्दैन, गाह्रो छ। र 1% भनेको त कति हो भन्दाखेरि 3 करोड नेपालीको 1% भनेको 3 लाख हो। 3 लाख नेपालीले यो कुरामा बुझ्यो भने, हैन, बुझ्न सुनाउन त धेरैलाई सुनाउने, तर 3 लाख नेपालीले अथवा यो कुरो 1% नेपालीले यो कुरालाई बुझेर आफ्नो क्षमता अनुसारको सहयोग गर्ने हो भने यो कार्यक्रम कुनै पनि विदेशी संस्थाहरूको सहयोग बिना, सरकारको सहयोग बिना, नेपालीको तर्फबाट यो कामलाई चाहिँ एकदमै सफल पार्न सकिन्छ र नेपालमा चाहिँ यो यस्तो किसिमको अनौठो काम भयो भनेर संसारभर नेपालको चाहिँ नाम चल्न पनि सक्छ।
एउटा मैले क्वेसन के अरे, तपाईँको चाहिँ प्रशंसा गर्नेहरू थुप्रै छन् होइन?
हुन्छ।
जस्तो तपाईँ जापान पनि आउनुभयो, जापानबाट चाहिँ हामीले यो टेक्नोलोजीको क्षेत्रमा चाहिँ कस्ता कस्ता कुराहरूलाई चाहिँ अपनाउन सक्छौँ, त्यो एउटा भयो। अर्को चाहिँ जस्तो अब हामीले सबै थोक राजनीतिलाई चाहिँ हामीले समृद्धि भन्यो, विकास भन्यो, अहिले पनि जनताहरू सबै कुरा राजनीतिलाई जोड्छ, तर भविष्य चाहिँ कसरी, नेपालको भविष्य चाहिँ, नेपालको विकास चाहिँ कसरी सम्भव होला?
यही हो।
यसमा मैले थोरै पनि थपेँ सर। जस्तो तपाईँले अहिले पनि अपेक्षा थियो सरकारसँग, दिगो सरकार त आयो अहिले होइन, सरकारसँग के अपेक्षा गर्नुभएको छ तपाईँले?
केही गरेको छैन। पहिलो कुरा यो कुरा सरकारसँग केही अपेक्षा गरेको छ भन्ने कुरा म बताउँछु क्लियरली। अनि यो बहिनीले भनेको चाहिँ अब नेपाललाई के गर्न सकिएला भन्ने कुराहरू, कसरी चाहिँ यो समृद्धि हुन सक्ला भन्ने कुराहरू। अब दिगो सरकार पनि आयो, अब धेरैले प्रयास भनेको भन्ने गरेको र धेरैले चाहिँ अलिकति आशावादी भएको कुरा के छ भने कमसेकम नेपालमा एउटा दिगो सरकार आयो।
सबै आउने गरेर खाइन्छ।
अब दिगो सरकार आयो, दिगो सरकारले चाहिँ अब देशलाई चाहिँ हाँक्छ, हाँक्न त हाँक्छ अनि समृद्ध पनि बनाउँछ भन्ने किसिमको धेरैको चाहिँ आशा चाहिँ त्यतातिर छ, त्यो सुन्ने गरिन्छ।
हजुर।
तर मैले भन्ने कुरा चाहिँ के छ त भन्दाखेरि देशलाई समृद्धि बनाउने भनेको के हो त्यो कुरा बुझ्नु जरुरी छ। देशलाई समृद्धि बनाउने भनेको के? हाम्रो देश पहिले पनि समृद्धि छ भन्छौँ हामीले। धेरै मान्छेहरूको भनाइमा के छ त भन्दाखेरि हाम्रो देश समृद्धि छ। समृद्धि कुन कुन कुरामा छ त्यो कुरा पनि हेरौँ। पहिलो कुरा हिमालमा हाम्रो देश एकदमै समृद्धि छ, संसारले कसैले जित्न सक्दैन। नेपाल संसारको ठुलो ठुला हिमालहरू, अलगा अलगा हिमालहरू त्यहीँ नेपालैभरि छ। त्यस कारणले हिमालमा हाम्रो देश समृद्धि छ। अब हिमालबाट पग्लेर आएको जुन पानी छ त्यो पानीले चाहिँ खोला नालाहरू बनिरहेका छन् र त्यो खोला नालाहरूलाई प्रयोग गर्यो भनेदेखि जलस्रोतको जुन छ त्योमा चाहिँ हाम्रो एकदमै समृद्ध छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ के छ त भन्दाखेरि हाम्रो देश चाहिँ एउटा समुद्रको सतहभन्दा 40-50 मिटर हल्का समुद्रको सतहबाट एकदमै वात्तै अगाडि बढेको छ, माथि गएको छ। जाँदाखेरि उचाइ अनुसार त्यो हावापानी भन्ने कुरा त उचाइ अनुसार हुने कुरा हो नि त। उचाइ अनुसार त्यहाँको हावापानी अनुसार बायोडाइभर्सिटी भन्ने कुरामा चाहिँ एकदमै जैविक विविधताको फिल्डमा चाहिँ एकदमै धनी छ, किनभने त्यो हिम पहाडले गर्दाखेरि भएको त्यो जैविक विविधतामा त्यो धेरै धनी छ। अर्को कुरा चाहिँ हाम्रो देश चाहिँ सांस्कृतिक रूपमा पनि धेरै धनी छ। सानो मुलुक भए पनि त्यहाँ चाहिँ विभिन्न किसिमको अब भनौँ न भाषा संस्कृति छ, एउटै छैन नि। जस्तो जापानको संस्कृति यत्रो मुलुकमा एउटै छ जापानको, विविधता त छैन यहाँ। हाम्रो देशमा त अब सांस्कृतिक रूपमा त होइन एकदमै कल्चरली चाहिँ के छ त भन्दाखेरि एकदमै विविधता छ। यो एकदमै त्यो कुरामा चाहिँ धेरै धनी छ कल्चरको कुरामा। अब आयो अनि त्यो कल्चर अनुसार चाहिँ हाम्रो जुन छ संस्कृति छ, संस्कृति पनि एकदमै धनी छ हाम्रो देशको, धेरै पुरानो। धार्मिक रूपमा हेर्ने हो भने त्यो पनि धेरै धनी कुरा छ। अब आयो के अरे अर्को कुरा, अब यो जुन हाम्रो देशमा छ यो सबै कुरामा यो गौतम बुद्ध नेपालमा जन्मिएको, त्यो पनि धनी भयो, कसैको देशमा त जन्मिएको छैन गौतम बुद्ध। तर यो चाहिँ कुरा के हो त भन्दाखेरि किताबमा लेखिने मात्रको कुरा हो। यो चाहिँ किताबमा लेखिने अनि मान्छेले भाषण गर्ने कुरामा मात्र धनी भयो। यदि यो सबै कुरामा धनी भएर नेपाल धनी समृद्धि हुने भइदिएको भएदेखि के हुन्थ्यो त भन्दाखेरि नेपाल त समृद्धि बन्थ्यो। समृद्धि भनेको के हो? जापानलाई हामीले किन समृद्धि भन्छौँ त? यहाँको आर्थिक विकास भएर समृद्धि बनेको। अमेरिकालाई किन समृद्धि भन्छौँ? कोरियालाई किन समृद्धि भन्छौँ? कुनै पनि अहिलेको विश्वमा यो शताब्दीमा, अहिलेको जुन शताब्दी छ यो चाहिँ युगमा चाहिँ समृद्धि भनेको के हो त भन्दाखेरि आर्थिक हिसाबमा समृद्धि हुनुपर्छ भन्ने हो। त्यो चाहिँ नाप्ने चाहिँ आर्थिक हिसाबले नाप्ने कुरा भयो क्या। त्यस कारणले यदि जबसम्म हाम्रो देशलाई हामीले आर्थिक रूपमा समृद्धि गराउँदैनौँ तबसम्म जेसुकै कुरामा समृद्धि भए पनि त्यो प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा, जेसुकै रूपमा समृद्धि भए पनि हामीलाई कसैले समृद्धि भन्नेवाला छैन र हाम्रो दुःख चाहिँ टर्दैन। त्यस कारणले देशलाई समृद्धि बनाउने भनेको आर्थिक रूपमा समृद्धि बनाउने हो र आर्थिक रूपमा समृद्धि कसरी हुन्छ त्यो कुरामा चाहिँ कदम चाल्ने हो। तर त्यो कुरामा कदम चाल्नको लागि के के गर्नुपर्छ, लिस्ट बनाउने। लिस्ट बनाउनलाई लामो लिस्ट बन्छ र त्यो लामो लिस्टमा चाहिँ थुप्रै कुराहरू पर्छन्। कसैले भन्ला नेपालमा चाहिँ लाई समृद्धि बनाउनको लागि कृषि क्षेत्रमा चाहिँ बल गर्नुपर्छ भन्छ, कसैले पर्यटन क्षेत्रमा बल गर्नुपर्छ नेपालको समृद्धि बन्छ भन्छ, कसैले भन्छ नेपालमा इन्टरनेसनल एयरपोर्टहरू बनाउनु पर्छ अनि मात्र समृद्धि बढ्छ भन्छ, कसैले भन्छ नेपालमा रेल ल्याउनु पर्छ, रेल ल्यायो भने समृद्धि बन्छ भन्छ, पानी जहाज ल्याउनुपर्छ, त्यो सबै चिज गर्नुपर्छ, बिजुली बनाउनुपर्छ। नेपालमा जति बिजुली निस्किन्छ सकेसम्म धेरै बिजुली निकालेर त्यसलाई बेच्यो भने नेपाल समृद्धि बन्छ भन्छ। यी सबै चिज गर्नुपर्छ है, सबै चिज गर्नुपर्छ। तर यो सबै गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हो। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने हो। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरेपछि त्यो गर्नुपर्छ, किनभने विकास गर्नलाई त इन्फ्रास्ट्रक्चर त बन्नु पर्यो, बिना इन्फ्रास्ट्रक्चर त विकास त हुँदैन।
तर इन्फ्रास्ट्रक्चर विकास गर्ने भनेको इन्फ्रास्ट्रक्चर विकास गर्दैमा मात्रै देश चाहिँ समृद्धि हुँदैन। यो कुरा चाहिँ अहिलेको नेपालमा धेरैले नबुझेको कुरा र हाम्रो देशको नेताहरूले पनि नबुझेको कुरा यही हो। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्छौँ अनि त्यसपछि के अरे हाम्रो देश विकास हुन्छ भन्छ। त्यही भएर चाहिँ अहिले चाहिँ बाटो बनाउनको लागि हैन, बिजुली बनाउनुको लागि अब यस्तो कुराहरूमा सबैको ध्यान त्यतातिर मोडिएको छ। यो 50% काम हो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेको। अब 50% काम के हो त भन्दाखेरि विकासको लागि नभई नहुने, नगरी नहुने 50% काम भनेको देशको मानव पुँजीलाई चाहिँ परिचालन गर्ने। मानव भनेको पुँजी हो। त्यो पुँजी भनेको हामीले के ठान्छौँ? जग्गालाई पुँजी भनेर ठान्छौँ हैन, अनि के अरे पैसालाई पुँजी भनेर ठान्छौँ, त्यो पनि पुँजी हो। तर सबै पुँजीभन्दा सबभन्दा ठुलो पुँजी, महत्त्वपूर्ण पुँजी, देश विकासको लागि चाहिने पुँजी भनेको मानव पुँजी हो। र मानव पुँजीलाई चाहिँ जुन देशले परिचालन गर्दैन, सही तरिकाले परिचालन गर्दैन, त्यो देश कहिले पनि विकास हुँदैन, चाहे त्यो देशमा जेसुकै बनाओस्। त्यस कारणले यो कुरामा अहिले नेताहरूको चाहिँ के अरे ध्यान पुगेको छैन। जापानले किन भयो त? कोरिया किन विकसित भयो? अमेरिका किन विकसित भयो? यो सबै विकसित हुने एउटै कारण छ। त्यो कारण के हो भनेदेखि उनीहरूले मानव पुँजीलाई चाहिँ परिचालन गर्छ, सही तरिकाले परिचालन गर्छ। मानव पुँजीको चाहिँ महत्त्व बुझेको छ क्या उनीहरूले। तर हाम्रो देशले मानव पुँजीको महत्त्व बुझेकै छैन, पटक्कै बुझेको छैन। मानव पुँजीलाई कसरी परिचालन गर्ने भन्ने कुराको कुनै कदम चालेको छैन। उनीहरूको कुरा कदम चाल्ने के त भन्दाखेरि विदेशमा जाने। यदि मानव पुँजीलाई सही रूपमा परिचालन गरेको भएदेखि यत्रो नेपालीहरू 40-50 लाख नेपालीहरू विदेश जानु पर्थ्यो? पर्दैन। कोही पनि नेपाली चाहिँ रहरले विदेश त आएको छैन यहाँ। होला कोही होला, साधारण एकदम 0 point something something percent नेपालीहरू उहाँ नेपालमा पनि राम्रै किसिमको व्यवस्था भएको अब विदेश घुम्न जाउँ भनेर आयो होला, अथवा अलि धेरै पैसा कमाउन जाउँ भनेर विदेश आयो। त्यो त धेरै त्यो जिरोभन्दा पनि तलको पर्सेन्टको कुरा हो नि। तर 99.9% नेपाली त बाध्य भएर आएको हो। त्यो भनेको के हो त भन्दाखेरि देशले मानव पुँजी गुमाइरहेको छ। जबसम्म मानव पुँजीको चाहिँ विकास हुँदैन तर त्यो कुरा चाहिँ मानव पुँजीलाई चाहिँ महत्त्व बुझेर उनीहरूलाई परिचालन गर्ने किसिमको वातावरण देशमा बन्दैन, तबसम्म जुनसुकै सरकार आए पनि जतिसुकै इन्फ्रास्ट्रक्चर बनाए पनि देशको विकास चाहिँ हुँदैन। हरेक देशले गर्ने त्यो हो। किन मानव पुँजीको महत्त्व यति? विकास भनेको दिमागले गर्ने हो क्या। विकास भनेको पाखुराले मात्रै गर्ने त होइन, दिमागले गर्ने हो। दिमागले पाखुरालाई अर्डर दिने हो। अनि जे कुराको पनि आउँछ दिमागबाट आउँछ। त्यो दिमाग भएको, प्रतिभा भएको मान्छेहरू फेरि हरेक मुलुकमा चाहिँ धेरै त हुँदैनन्, ज्यादै थोरै हुन्छन्। त्यो प्रतिभाहरूलाई देशमा राख्ने वातावरण गरियो भने त्यो प्रतिभाले चाहिँ के के कुरा निकाल्छ, के के कुरा निकाल्छ, अनि त्यो कुरा निकालेर चाहिँ त्यसबाट चाहिँ के हुन्छ त भन्दाखेरि आर्थिक विकास हुन्छ। जापानमा टोयोटा मोटर कम्पनी खोल्यो, सोनीले उति बेलादेखि त रेडियो सेडियो के के बनाएर टिभी बनाएर बेच्न थाल्यो होइन। हरेक मुलुकमा केही न केही बनिरहेको छ। त्यो कहाँबाट आउँछ त भन्दाखेरि दिमागबाट आउने चिज हो नि। प्रतिभा भएको मान्छेको दिमागबाट आएको चिजबाट चाहिँ उत्पादन गरेर त्यसलाई चाहिँ व्यापारीकरण, कमर्सियलाइज गरेर अनि पैसा कमाउने हो। जब जुन देशमा प्रतिभा भएको मान्छे बस्न सक्ने वातावरण छैन त्यो देशमा के उत्पादन हुन्छ? के उत्पादन हुन्छ? त्यही भएर अहिले नेपालको जो व्यापार घाटा छ, अहिले नेपालको व्यापार घाटा 8 अरबभन्दा नागिसक्यो, 8 खरबभन्दा बढी नागिसक्यो। गएको वर्षको चाहिँ व्यापार घाटा कति छ थाहा छ? झन् 8 खरब 90 अरबको आयात गरेको छ, आयात त्यो नेपालमा।
इम्पोर्ट गरेको छ। अनि जम्मा नेपालबाट पैसा बाहिर के अरे बाहिर एक्सपोर्ट गरेको भनेको जम्मा 62 अरब रुपियाँको छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि 93% चिजबिजहरू नेपालमा हामीले भित्र्याउँछौँ, बाहिरबाट ल्याउँछौँ। हरेक चिज पाउँछ नि नेपालमा त, के जापानमा पाउने सबै चिज पाउँछ, अमेरिकामा पाउने सबै चिज पाउँछ। 93-94% चिजबिजहरू हामी आयात गर्छौँ, विदेशबाट ल्याउँछौँ। अनि देशबाट निर्यात भनेको चाहिँ हाम्रो 6-7% भन्दा कम छ। यो भनेको व्यापार घाटा हो। जब जुन देशमा व्यापार घाटा यति उच्च स्तरमा हुन्छ त्यो देश कहिले पनि उँभो लाग्दैन। त्यस कारणले देशलाई को विकास गर्नको लागि के हुनुपर्छ त भन्दाखेरि यो व्यापार घाटालाई सन्तुलनमा ल्याउने सकभर प्रयास गर्नुपर्छ। त्यो सन्तुलनमा ल्याउने भनेको सामान चाहिँ आयात गर्ने सामान चाहिँ अलिक घटाउँदै जाने अनि निर्यात गर्ने सामान चाहिँ बढाउँदै जाने। अनि त्यसो नगरेसम्म व्यापार घाटा घट्दैन, व्यापार घाटा नघटेसम्म समृद्धि हुँदैन। र त्यो व्यापार घाटा घटाउने भनेको केले हो त? दिमागले हो, प्रतिभाले हो। त्यो त्यसै मुढीबल लगाएर भाषण गरेर त्यो चाहिँ घट्दैन। त्यस कारणले हामीले समृद्धि बनाउनुको लागि प्रतिभा भएका नेपालीहरूलाई देशमा राख्नै पर्छ, नराखी हुँदैन। अहिलेसम्म केही कदम नचालेको हुनाले हामीले राष्ट्रिय आविष्कार केन्द्रले जनस्तरको रूपमा चाहिँ यो प्रतिभाहरूलाई कसरी राख्ने भनेर त्यहाँ राखेको हो। र अब हामीले प्रतिभाहरूबाट के निकाल्न सकिन्छ, ठुल्ठुलो कुरा निकाल्न सकिँदैन, त्यो बेग्लै कुरा हो। जापानको टोयोटा कार बनाउन सकिँदैन, बोइङ जेट बनाउन सकिँदैन, रकेट बनाउन सकिँदैन, पानी जहाज बनाउन सकिँदैन अहिले। तर सक्ने चिज त गर्नु पर्यो नि। अनि बिस्तारै बिस्तारै प्रयास त हुँदै जानु पर्यो, जिरोबाट सुरु गर्नु पर्यो। अनि सुरु गरिसकेपछि बल्ल चाहिँ के त भन्दाखेरि अलिक बढ्दै जाला, अनि त्यहाँ पनि के बन्दै जाला, बन्दै गएपछि आयात घट्ला, अलिअलि निर्यात पनि बढ्ला। निर्यात बढाउन त अझ फेरि कम्पिटिसनमा जानु पर्यो होइन, निकै परिश्रम गर्नुपर्छ। तर यो सबै कुरा गरेर हुने चिज हो क्या। यो सबै कुराहरू गर्नलाई 20-25 वर्षभन्दा बढी लाग्दैन, तर काम त सुरु गर्नु पर्यो नि कसैले। 20-25 वर्षमा यदि हामीले अहिलेदेखि नै यो कुरालाई एकदमै फोकस गरेर काम गर्ने हो भने 20-25 वर्षमा नेपाललाई धेरै माथि लैजान सकिन्छ। र त्यो काममा चाहिँ सरकारले चाहिँ गर्नुपर्ने कुरा हो, तर सरकारले नै गर्नुपर्ने हो। गरेन भनेदेखि हामी चाहिँ चुप लाएर बस्ने होइन। हामी चाहिँ धेरैले के भन्छौँ भने यस्तो काम त जनताले गर्ने काम होइन, सरकारले गर्ने काम हो, गरेन भने चुप लाएर बसेर त काम त हुँदैन। त्यस कारणले हामीले जो राष्ट्रिय आविष्कार केन्द्रले जो काम गरिरहेको छ त्यो चाहिँ के को लागि भन्दाखेरि सरकारलाई सहयोग गर्नको लागि गरेको काम हो। देशलाई चाहिँ अब सरकारले पनि अब आफ्नो किसिमले अगाडि बढोस्, हामी पनि आफ्नो किसिमले अगाडि बढ्ने हो अनि काम गर्ने हो। र भोलि चाहिँ के मैले ग्यारेन्टी दिने कुरा के छ भने भोलिका दिनहरूमा केही समयपछि सरकारले यो कुराको महत्त्व बुझ्छ। नबुझिकन सुखै छैन के, नबुझिकन सुखै छैन। सरकारले यो कुराको महत्त्व बुझ्छ। महत्त्व बुझिसकेपछि र हामीले कदम चालेको कुराहरू जुन छ त्यसमा चाहिँ सरकार आफै मिसिन आउँछ। सरकारले त्यतिसम्मको चाहिँ इच्छा जाहेर गर्यो भने यो कुरा चाहिँ हामीले सरकारलाई सुम्पिदियो अनि सरकारले गर्छ।
अहिले आविष्कार केन्द्रमा
त्यही कारणले सरकारलाई गाली गर्ने होइन, सरकारले गरेन, सहयोग गरेन भनेर गाली गर्ने होइन। अहिलेको स्थितिमा हामीले त के भनिरहेको छौँ भने सरकारलाई धन्यवाद दिने हो, सरकारलाई धन्यवाद दिने हो। र सरकारलाई किन धन्यवाद दिने हो भनेदेखि हामी जनताहरूलाई सरकारले एउटा ठुलो मौका दिएको छ देशको सेवा गर्नको लागि, मातृभूमिको सेवा गर्नको लागि ठुलो मौका दिएको छ। त्यस कारणले हरेक नेपालीले आफ्नो आफ्नो क्षेत्रबाट जे जसरी चाहिँ सहयोग गर्न सकिन्छ, अहिले मैले भने समयको दान, आर्थिक दान अनि बुद्धिको दान, जे जे दान गर्न सकिन्छ दान गरेर देशलाई समृद्धिको बाटोमा लैजाने। यो त अब सरकारले त राम्रो मौका दिएको छ नि, अनि यस्तो राम्रो मौका दिनेलाई चाहिँ गाली गर्ने त हुँदैन नि।
अहिले
दाइलाई मेरो एउटा क्वेसन है दाइ, यो अभियसली एउटा प्रोजेक्ट स्टार्ट गर्दा फन्डको त आवश्यक नै पर्छ है।
तपाईँहरूले जुन 50 करोडको प्रोजेक्ट, 50 करोड जस्तो सम्पन्न के अरे त्यो आविष्कार केन्द्र स्थापना गर्नुलाई 50 करोडको जुन अनुमानित बजेट गर्नुभएको छ नि, अहिले तपाईँहरूले बजेट कलेक्सन गर्नुभयो 5-7 वर्ष भयो। तपाईँले अघि खोलाउनु भयो 6 करोडसम्म बजेट अब भइरहेछ भन्नुभएको छ। इनकेस कुनै टाइममा तपाईँहरूको 50 करोडसम्म बजेट पुगेन र आर्थिक सङ्कलन जुनमा जुन सुस्त आइदियो भने बस यो आविष्कार केन्द्र त्यतिकै बगेर जाने हो कि के अर्को विकल्प केही सोचिराख्नु भएको छ कि? अनि अर्को क्वेसन त जुन तपाईँलाई एउटा चाहिँ के छ भन्दाखेरि तपाईँले एउटा टोल समाज मात्र नभएर नेसनल वाइजलाई एउटा उठाउनको लागि जुन आफूले पाउनुभएको सम्मान म्याग्सेसे पुरस्कार, एसियन नोबेल पुरस्कार हुन्छ, त्यसलाई पनि लिलामीमा राखिदिनु भएको थियो एकचोटि, न्युजतिर त सुनिहालेँ।
होइन, यस्तो
त्यो टाइममा तपाईँलाई कस्तो फिल भएको थियो, थोरै अनुभवहरू सुनाइदिनुहुन्छ कि?
अब पहिलो कुरो चाहिँ के हो भने 50 करोड यदि उठेन भने के गर्ने भन्ने कुरा हो क्या
त्यही
है। अब यहाँ चाहिँ धेरैको कुरा के हुन्छ भने सबैले भन्ने गरेको कुरा आइडिया चाहिँ सबैसँग छ, सबैसँग विभिन्न किसिमको आफ्नो आफ्नो तरिकाको आइडिया हुन्छ, तर सबैले भन्ने गरेको कुरा के छ त भनेदेखि पैसा पाएँ भने म यो काम गर्छु भन्छ क्या, पैसा भयो भने म यो व्यापार गर्छु, पैसा भयो भनेदेखि म यस्तो चिज बनाउँछु भन्छ, अनि पैसा भएन भने केही पनि गर्दैन। कुनै पनि काम पैसाले अट्किँदैन। मेरो आफ्नो चाहिँ पर्सनल धारणा यो, कुनै पनि काम पैसाले अट्किँदैन। होला कि पैसा भइदिएको भएदेखि सजिलो हुन्थ्यो होला, अलि ठुलो रूपमा जान्थ्यो होला। पैसा नभएर पनि काम गर्न सकिन्छ, तर आइडिया चाहियो। मैले अहिलेसम्म 26 वर्ष भयो नेपालमा गएर काम गर्न थालेको, कुनै पनि काम पैसा भएर सुरु गर्दै गर्दैन, पैसा नभइकन काम सुरु गर्ने हो। अनि के हुन्छ त भन्दाखेरि पैसा नभइकन काम सुरु, पैसालाई पर्खेर काम सुरु गऱ्यो भने त्यो काम कहिले पनि सुरु हुँदैन। पैसा नभइकन काम सुरु गर्ने हो, अनि काम सुरु गरेपछि अनेक किसिमको दिमाग खियाउने हो, अनि केही न केही उपाय निस्किन्छ, कहीँ न कहीँबाट निस्किन्छ। र यो आविष्कार केन्द्रको बारेमा पनि 50 करोडले त केही पनि हुँदैन क्या। 50 करोडले म 50 करोड रुपियाँ के अरे उठाउने अथवा 60 1 अरब रुपियाँ उठाउने, आविष्कार केन्द्र खोल्ने भनेर अनुदान माग्नु जाने कसैलाई, सरकारी अनुदान अथवा कोही विदेशी संस्थाहरूलाई भन्ने होइन, अथवा कसैलाई गुहार्ने र गरेर ल मानौँ 1 अरब दियो, त्यो 1 अरब रुपियाँले आविष्कार केन्द्र खोल्ने भने 2 वर्ष छोप पनि हुँदैन, छोप हुन्छ नि यसो चटनी हुन्छ।
हजुर।
अब मेन कुरा के हुनुपर्छ भने त्यो जति पैसा आउँछ, चाहे 50 करोड आओस् चाहे जतिसुकै आओस्, त्यो आएको पैसालाई कसरी म्याक्सिमम् त्यसबाट चाहिँ बेनिफिट इन्कम निकाल्ने, त्यो कुरामा चाहिँ हामी लाग्नुपर्छ। र आइडिया भन्ने कुरा चाहिँ कोही लिमिट हुँदैन। मान्छेको यो दिमागको कम्प्युटरको लिमिट हुन्छ, कम्प्युटरले कति काम गर्छ यतिसम्म काम गर्ने भन्ने हुन्छ कम्प्युटरको, यति गर्ने यति गर्न सक्दैन भन्ने त लिमिट छ नि कम्प्युटरको त।
मेमोरी प्रोसेसर
तर यो त यसको त लिमिटै छैन त। लिमिट नभएको हुनाले के गर्ने भन्दाखेरि आइडिया निकाल्नु पर्यो। आइडिया निस्किन्छ निस्किन्छ, कुनै न कुनै रूपमा निस्किन्छ। अलिक ढिलो निस्किला, कहिले कहिले अलिक चाँडो निस्किला, चाँडो निस्क्यो भने राम्रो। आइडिया निकाल्ने हो। सबै सम्पूर्ण नेपालीले आइडिया लगाऊ। यत्रो नेपालीको आइडिया लगाएपछि ननिस्केला त, केही न केही उपाय त निस्किन्छ नि त पक्कै पनि। त्यस कारणले हामीले यो जुन छ विभिन्न कुराहरू अहिले गरिरहेको छौँ। जस्तो अब यसको लागि सोलर हाइड्रो बनाउने भन्ने कुरा त लामो, अलि लामो समय लाग्ने, धेरै पैसा लाग्ने कुरा हो। सोलर बनायो भने अलि छिटो हुन्छ, अलि थोरै पैसा पनि बन्छ, तर इन्कम धेरै हुँदैन। सोलरपट्टि पनि त्यतातिर विचार गरिरहेको छ। बायोग्यास भनेर अहिले चाहिँ के छ त भन्दाखेरि यो खास गरी यो बायोग्यास भनेको अहिले यो कुखुरा पालन गर्नेहरूले बायोग्यास चाहिँ उत्पादन गरिरहेको छ। कुखुराको सुलीबाट ग्यास उत्पादन गरेर अनि कम्पोस्ट पनि बन्छ अनि ग्यास पनि निस्किन्छ, ग्यासले खाना पकाउनुहुन्छ। अब त्यतातिर त्यस्तो कुराहरू पनि सोचिरहेको छ। र अहिले जस्तो नेपालमा अदुवा प्रशस्त मात्रामा उत्पादन हुन्छ, तर अदुवाको प्रडक्ट केही पनि बन्दैन नेपालमा, नेपालबाट इन्डियामा निर्यात हुन्छ। तर इन्डियाले फेरि बेला बेलामा चाहिँ रोकेर त्यो अदुवा कृषकहरूको अदुवा चाहिँ खेर जान्छ। त्यस कारणले त्यो अदुवा नेपालमा उत्पादन हुने अदुवालाई कसरी चाहिँ त्यसबाट प्रडक्ट डेभलप गरेर बेच्न सकिन्छ, त्यो पनि त एउटा आइडिया हो। नेपालबाट के अरे ऊ त्यो के भन्छ अलैँची कि के भन्छ होइन, त्यो प्रशस्त उत्पादन हुन्छ नेपालमा। उत्पादन जडीबुटीको प्रशस्त हुन्छ। कुन कुरालाई कसरी चाहिँ उत्पादन गरेर त्यो प्रडक्ट बनाएर कच्चा पदार्थ बेच्ने होइन, औषधि हो भने जडीबुटीबाट, जडीबुटी मात्रै त कति हो कति सयौँ वर्ष भयो त नेपालको जडीबुटी बाहिर जान थालेको त। तर नेपालमै प्रडक्ट बनाएर बेच्न सकियो भने त्यसबाट धेरै फाइदा आउँछ। अनि यस्तो कुराहरूमा चाहिँ गरिरहेको छ। जस्तो अहिले हामीले एउटा प्रयास यार्सा गुम्बालाई कसरी प्रयोगशालामा उत्पादन गर्न सकिन्छ भन्ने कुरोको बारेमा पनि त्यहाँ भइरहेको छ। किनभने यार्सा गुम्बा अहिले चाइनामा अनि ताइवान, इन्डिया, अमेरिकातिर यार्सा गुम्बा चाहिँ प्रयोगशालामा चाहिँ उत्पादन हुन सुरु भइसक्यो। हाम्रो पिएचडी पास यो यार्सा गुम्बामा नै पिएचडी गरेको एकजना कोरियामा नेपाली भाइले ल अस्ति मैले बोलाएर के अरे ल यार्सा गुम्बा कसरी कहाँ उत्पादन गर्ने, लु यहाँ चाहिँ त आइडिया ल्याऊ, के के गर्नुपर्छ सबै जिम्मा लिनु पर्यो, यहाँ सिकाऊ भनेर भने उसले अब त्यो सबै कुराहरू गर्न सुरु गरिरहेको छ, आइडियाहरू दिँदैछ। यस्तो कुनै न कुनै आइडिया आउँछ क्या। जस्तो अहिले पनि अब पहिला त 10 मेगावाटको भनेको, अहिले हाम्रो कुरा छलफल के भइरहेको छ भने 10 मेगावाट होइन, 10 मेगावाट होइन, अब 100 मेगावाटभन्दा माथि बनाउनु पर्छ। सानो हाइड्रो पावर बनाएर भने त्यसबाट फाइदा छैन भन्ने किसिमको निष्कर्ष अहिले निस्किएको छ र त्यसलाई 100-200सम्म कसरी बनाउने त्यो बारेमा चाहिँ छलफल हुनेछ। त्यसमा चाहिँ सरकारी नीति नियमहरू केही बदल्नु पर्ने रहेछ। त्यस कारणले हामीले के गरिरहेको छौँ भने अहिले सरकारको नेताहरूलाई ल यस्तो किसिमले नीति नियमहरू बदल्यो भने नेपालीकै पैसाले हामीले 100-200 होइन 1000-1500 मेगावाट बनाउन सकिने रहेछ। त्यो आइडिया त सरकारले दिएको छ नि, तर सरकारको कुरा जिम्मा के भयो भने उसले नीति नियम बदल्नु पर्यो होइन। विदेशी लगानी आएर 600, 700, 800, 900, 1000 मेगावाटको बनाउँछ, विदेशी लगानीकर्ताहरूले बनाउँछन्, बनाइरहेछन्, ठिकै छ, विदेशी लगानीकर्ताहरूले पनि बनाओस्, तर नेपालीहरूको पनि त ठुलो पैसा नभए पनि थोरै पैसा त छ नि त। त्यो थोरै पैसालाई कसरी सङ्कलन गरेर, सङ्कलन गर्ने उपाय पनि छ, सङ्कलन गरेर बनाउने एउटा वातावरण क्रिएट गरिदिने हो भने नेपालीकै पैसाले पनि 1500-2000 मेगावाटको बिजुली पक्कै बन्छ। र त्यो उपाय चाहिँ हामीले सरकारलाई भनेको छ ल। र त्यसको लागि आविष्कार केन्द्रले जे जे गर्नुपर्ने हो त्यो कुराहरू चाहिँ गर्न सक्छ भनेर पनि भनेको छ। सरकारले के भन्छ फेरि नेताहरूले, मन्त्रीहरूले, यस्तो नियम बनाउन चाहिँ अलि सक्दैन, गाह्रो हुन्छ भन्छ। नियम भन्ने कुरा बनाउन किन गाह्रो हुने, फाइदा हुने चिज। नियम भन्ने कुरा त सरकारले बनाउने चिज हो नि। यदि फाइदा हुन्छ भने अहिलेको नियमअनुसार चाहिँ मैले भनेको 1500-2000 मेगावाटको बिजुली चाहिँ अहिलेको नियमअनुसार साधारण जनताहरूबाट पैसा सङ्कलन गरेर बनाउन सक्दैन, नियमले दिँदैन। त्यस कारणले त्यो नियम कानुन चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर पैसाले अट्किने होइन, पैसालाई निकाल्ने चिज हो। पैसा भन्ने कुरो त संसारभरि छ, त्यसलाई कसरी ल्याउन सकिन्छ त्यसलाई आइडिया निकाल्ने हो। त्यो आइडियामा चाहिँ सबैले बुद्धि लगाउने हो। त्यो चाहिँ भाइको प्रश्न हो नि त। अनि अर्को त्यो के थियो अरे,
म्याग्सेसेको लिलाम।
ए म्याग्सेसेको पुरस्कार
पुरस्कार चाहिँ लिलाममा राख्दा तपाईँलाई कस्तो फिलिङ
लिलामी।
कस्तो फिल, एकदमै राम्रो फिल भएर बेच्न खोजेँ।
भयो?
थोरै कहीँ कतै
कसैले मलाई त्यो आइडिया यसरी बेच भनेको होइन क्या। त्यो म्याग्सेसे पुरस्कार अथवा यस्तो पदकहरू छन्, मैले यस्तो किसिमको अन्तर्राष्ट्रिय पदकहरू हिजो पनि, हिजोको त पदक थिएन, एउटा सिसाको यस्तो के बनाएर दिएको थियो, त्यसलाई अब कहाँ कुन कुनामा लगेर फाल्ने हो थाहा छैन होइन। अब मेडलहरू छन्, मेडल त अलि राम्रो हुन्छ नि। अब त्यो मेडलहरूलाई अन्तर्राष्ट्रिय मेडलहरू, नेपालकै राष्ट्रपतिले पनि दिएको मेडलहरू छ, 6वटा मेडलहरू छन्। र त्यो मेडललाई चाहिँ मैले के भनेको भने यो मेडल भन्ने चिज एकपटक पाएपछि सिद्धि हो। महावीर पुनले फलाना मेडल पायो, अब त्यसको जिन्दगीभर त्यो टाँसियो नि, त्यो त हट्दैन। त्यसलाई चाहे कुनामा घरमा राख, चाहे जहाँसुकै फाल, त्यो चाहिँ पाएको त मै हो नि होइन। मैले भनेको के भने त्यो मेडललाई चाहिँ अहिलेसम्म सबैले गर्ने गरेको एउटा चलन के छ त भने मेडल पायो अनि मैले यस्तो किसिमको मेडल पाएँ भनेर राम्रो फ्रेममा राखेर भित्तामा झुन्डायो घरको कोठामा होइन। अनि मान्छेहरू आउँदाखेरि देखायो, अनि नाक फुलायो यत्रो भनेर होइन। त्यसले केही पनि गर्दैन, भित्तामा झुन्डाएर त्यो मेडलको केही काम छैन। त्यसले के गर्छ भने धुलो, त्यहाँ धुलो सुलो त्यसलाई बेला बेला पुछ्नु पर्छ,
काम बढाउने मात्रै भयो।
धुलो सङ्कलन गर्छ। त्यस कारणले यो धुलो सङ्कलन गर्ने जुन मेडल छ यसलाई बेच्यो भनेदेखि त पैसा आउँछ, पैसा आएपछि चाहिँ त्यसबाट धेरै थोरै जति पैसा आउँछ राम्रै काम होला, अलि धेरै आयो भने अलि ठुलो काम होला, थोरै आयो भने अलि त सानो काम हुन्छ। त्यो काम त्यो प्रोडक्टिभ हुन्छ, उत्पादनमूलक भयो। त्यो चाहिँ त्यो भित्तामा झुन्डाएर राख्यो भने त्यो चाहिँ अनप्रोडक्टिभ भयो, त्यसको केही काम छैन। त्यस कारणले यो यस्तो किसिमको के अरे अनप्रोडक्टिभ चिजलाई प्रोडक्टिभ कसरी बनाउने भन्दाखेरि त बेच्ने हो। कसैलाई कसैको दिमाग बिग्रेर अनि किन्यो भने होइन, कसैको कसैले त बिग्रिन्छ नि, किन्यो भने
किन्ने मान्छे तयार भयो कि भएन? त्यतिखेर तपाईँले आह्वान गर्दाखेरि किन्ने मान्छे
त्यही त, किन्यो भनेदेखि त्यो पैसालाई राम्रो काममा लगायो भने त दुई चारवटा चाहिँ आविष्कार अनुसन्धान गर्ने काममा लगाइदियो भनेदेखि त त्यसले त राम्रो काम आयो भनेर बेच्न खोजेको हो। आफ्नै खुसीले बेच्न खोजेको कुरामा चाहिँ कस्तो फिलिङ भन्ने कुरा त केही पनि हुँदैन। कसैले कसैले के ठान्छ भने यसलाई पैसा नपुगेर पैसाको दुःखले बेच्यो भन्छ। पैसाको कुरा छुट्टै, पैसा भन्ने कुरा त मैले भने उठ्छ, त्यो कहीँ न कुनै ढिलो चाँडो उठ्छ, पैसाले दुःख पनि हुँदैन। तर त्यो जुन मेडल छ के अरे बाध्य भएर बेचेको होइन क्या, त्यो खुसीले एकदम खुसी साथ यसलाई अझै राम्रो गर्छु भनेर बेचेको हो, बेच्न राखेको हो। काठमाडौँमा ठमेलमा मैले एक हप्ता चाहिँ त्यो राखेर त्यो पत्र पत्रिकातिर पनि खुब प्रचार प्रसार गरेँ है, कसैले पनि किनेन, आँटै गरेन नेपालीहरूले नेपालमा किन्नलाई। अनि त्यहीँ राखेको बेलामा चाहिँ एउटा हाम्रो नेपाली भाइ छ अमेरिकामा, वकिलको काम गर्छ, लयरको, उसले अब बेच्ने हो भने म लगेर ट्राई गर्छु दाइ भनेर भनेको थियो। बेच्ने हो ल लैजाऊ, जतिमा सक्छ बेच भनेर उसलाई झोलामा पोको पारिदिएँ मैले। अनि लगेर उसले उहाँ ट्राई गर्दैछ,
अक्सन सुनिरहेको छ।
गर्छ के गर्यो मैले पनि सोधेँ।
यो
त्यसको मूल्य त तोक्नु भएको छैन तपाईँले, मूल्य हुँदैन त्यही भएको कारणले।
मूल्य हुँदैन क्या कुनै पनि मेडलको चाहिँ मूल्य हुँदैन, किनभने त्यो सुन भए पो तोलाको यति भन्ने हुन्छ होइन, हिरा भयो भने यति हिराको यति क्यारेटको यति भन्ने हुन्छ, त्यसको त मूल्य हुँदैन। त्यो त जुन मान्छेले त्यसलाई किन्न इच्छा गर्छ त्यसको दिमागले के सोध्छ त्यसको मूल्य त्यही हो। अब जस्तो सुनिन्छ यहाँ, जस्तो अहिले अक्सनहरूमा सानो सानो पुरानो एकदम एन्टिक चिजहरू, एउटा सानो पेन्टिङको कुरा भनौँ न, एउटा सानो यस्तै त्यस्तै एउटा पेन्टिङको अथवा सानो चाहिँ पुरानो चिजहरू 10 मिलियन 20 मिलियन डलरमा चाहिँ बेच्यो भन्ने कुराहरू त समाचारहरूमा 30 मिलियन, त्यसको त दिमाग बिग्रेर 30 मिलियन हाल्यो नि होइन। त्यस कारणले मूल्य भन्ने कुरो त्यो जुन मान्छेको सोचाइमा त्यति बेला उसको दिमागले के सोध्छ त्यही बेला भर पर्ने चिज।
सोचै हामी यो कार्यक्रमको अलि अन्तिमतिर आउँदै जापान बसाइमा दाइले चाहिँ अलिकति
ल अब अरू केही
कसरी भनौँ न तपाईँको आविष्कार केन्द्रको बारेमा कसरी जापानवासी नेपालीले सोचिदियोस् अथवा के छ त्यसको?
चाहना चाहिँ हजुरको के छ, इच्छा चाहिँ जापानवासी नेपालीबाट?
यस्तो हो, यो जुन कार्यक्रम छ, यो आविष्कार केन्द्रको यो जुन अभियान छ, यो अभियान चाहिँ के हो त भन्दाखेरि देशव्यापी रूपमा अथवा अन्तर्राष्ट्रिय स्तरमा जताजता सम्भव हुन्छ त्यो चाहिँ गर्ने हो। अभियानको अर्थ धेरै मान्छेले के सोध्छ भने त्यो अभियानमा गयो भनेदेखि पैसा दिनुपर्छ होला भनेर सोध्छ है, धेरैको सोचाइमा। यो जुन कार्यक्रम छ, यो कार्यक्रम चाहिँ जुन अहिले जुन चलन चल्तीमा भएको कुराहरू के छ त भन्दाखेरि देशमा चाहिँ कुनै काम गर्नु पर्यो भने, सामाजिक काम गर्नु पर्यो भने, बाटो बनाउनु पर्यो, स्कुल बनाउनु पर्यो अथवा केही गर्नु पर्यो भनेदेखि अब सामाजिक संस्थाहरूले चाहिँ विभिन्न किसिमको चाहिँ कार्यक्रमहरू राखेर चन्दा सङ्कलन गर्ने त्यस्तो अभियान भएको हुनाले धेरैले यो अभियानलाई यो अनुसार लिइरहेका छन्। यो अभियान चाहिँ यो कोही सामाजिक के अरे कामको लागि गरेको अभियान होइन, यो सामाजिक अभियान हुँदै होइन। यो चाहिँ अभियान चाहिँ के भन्दाखेरि राष्ट्र निर्माणको अभियान हो। राष्ट्र निर्माणको अभियानमा अघि मैले भने बुद्धि हुनेले बुद्धि दिने, पैसा हुनेले पैसा दिने, समय हुनेले समय दिने हो। त्यस कारणले यो राष्ट्र निर्माणको अभियान हो। राष्ट्र निर्माणको अभियानको बारेमा चाहिँ बुझ्न चाहने इच्छुक छ, इच्छा छ भने नेपाललाई चाहिँ सधैँ के गरिब मात्रै देखिरहने, हाम्रै भनौँ न उमेरमा आफ्नै जीवनकालमा चाहिँ नेपाललाई चाहिँ एउटा समृद्ध देश बनाउने र कसरी बनाउने भन्ने विषयमा छलफल गर्न यदि चाहना छ भने, होइन हामी सधैँ चाहिँ विदेशमै यसरी नोकरी बसेर नोकरी खाएर बस्छु, नेपालसँग के मतलब भन्ने अब त्यस्तो सोचाइ छैन भने चाहिँ के हुन्छ भने सम्पूर्ण नेपालीहरू आफ्नो समय अनुसार चाहिँ आउनुहोस्, यस्तो कार्यक्रममा आउनुहोस्, पहिला कुरा सुन्नुहोस्। र यो हामीले चाहिँ भाषण गर्न आउने होइन, यो चाहिँ अन्तर्क्रिया कार्यक्रम हुन्छ, एकदमै अनौपचारिक कार्यक्रम हो। अनौपचारिक कार्यक्रममा यो देशलाई समृद्धि कसरी बनाउने भन्ने कुराहरूमा चाहिँ छलफल हुन्छ र यो चाहिँ इच्छा लाग्छ भने तपाईँले चाहिँ यस्तो किसिमको कार्यक्रमहरू आयोजना गर्नुहोस्। आयोजना गर्नको लागि अन्य अन्य किसिमका कार्यक्रमहरू तपाईँहरूले जो भइरहेको छ गर्नलाई त ठुलो खर्च गर्नुपर्ने हुन्छ, ठुलो परिश्रम, ठुलो टाइम लाग्ने। यो आविष्कार केन्द्रको अभियानलाई सञ्चालन गर्नको लागि यो जुन कार्यक्रम राख्नुपर्छ त्यसको लागि केही पर्दैन। यहाँ कोही पार्क छ भने पार्कमा बसेर गरे पनि हुन्छ त्यो, होइन, कुनै कसैको घरमा बसेर गरे पनि हुन्छ त्यो। त्यस कारणले इच्छा लाग्नेहरूले सम्पर्क गर्नुहोस्, किनभने मैले फेसबुकमा कुन कुन ठाउँमा कस्तो कस्तो किसिमको कार्यक्रमहरू कसले चाहिँ राखेको छ भनेर मैले फेसबुकमा बारम्बार पोस्ट गरिरहेको छु। मेरो फेसबुकबाट हेर्नुहोस्, मेरो फेसबुकमा मैले मेरो आफ्नो फोन नम्बर पनि दिएको छ, फोनबाट सम्पर्क गर्नुहोस्, होइन। जहाँ हुन्छ बोलाउनुहोस्, घरमै बोलाउनुहोस्, पार्कमा बोलाए बोलाउनुहोस्, कुनै जहाँ रेल स्टेसनमा बोलाउनु हो भने बोलाउनुहोस्, जहाँ बसेर छलफल भन्ने कुराको लागि कोही चाहिँ प्लान गर्नु पर्दैन। यो राष्ट्रिय आविष्कार केन्द्रको बारेमा छलफल गर्नको लागि कोही ठुलो प्लान गर्नु पर्दैन, जहाँ जुन हिसाबले गरे पनि हुन्छ। तर अहिले चाहिँ जापानमा यो 29 तारिकमा म नेपाल फर्किन्छु, त्यति बेलासम्मको कार्यक्रम चाहिँ एकदमै अलि बिजी भइसक्यो, किनभने विभिन्न ठाउँबाट अब सेन्दाई, गुम्बाकेन, सेन्दाईबाट अनि हिरोसिमा, ओसाका, नागोया यतातिरबाट चाहिँ विभिन्न किसिमको कार्यक्रमहरू बनेको छ। त्यस कारणले त्यो कार्यक्रमहरूमै आए पनि हुन्छ अथवा त्यो कार्यक्रममा त्यो समयभन्दा बाहेक जुनसुकै समयमा पनि फुर्सद भएको समयमा गरेर यो कार्यक्रमलाई चाहिँ सहयोग गर्नुहोस्। फेरि म फेरि पनि भन्छु, सहयोग भनेको के अरे पैसा दिने भए मात्र होइन। पैसा चाहिँ मैले थाप्दा पनि थाप्दैन, पैसा पनि लिँदै पनि लिँदैन। अनि तपाईँहरूले चाहिँ के गर्ने हो भने पहिले त कुरा सुन्नुहोस्, अनि त्यहाँ एउटा समूह बनाउनुहोस्, अनि समूहले पैसा उठाएर पठाउनुहोस्, पैसा दिने हो भने, आइडिया दिने हो भने आइडिया पनि दिनुहोस्, किनभने यहाँ त धेरै आइडिया चाहिएको छ, पैसाभन्दा पनि धेरै आइडिया चाहिएको छ। अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि अहिलेसम्म जापानबाट पनि धेरै समूहहरूले, धेरै भाइ बहिनीहरूले पैसा पहिल्यै पठाइसकेको छ। त्यो पहिला पैसा पठाइसकेकोले मैले भनिरहेको छु एक पटकलाई मात्रै हो दिने, दुई पटक त चान्सै आउँदैन सहयोग गर्ने। त्यस कारणले दिइसकेकोले चाहिँ यो फेरि दिनुपर्छ, फेरि दिनु पर्ला भनेर फेरि त्यो नआउने भन्ने कुरा हुँदैन कि। कोही कोही बेला त्यस्तो पनि लाग्न सक्छ नि, पहिला मैले पहिला पनि पठाइसकेको हो, अब फेरि गएपछि त्यो कार्यक्रममा गएपछि फेरि पैसा उठाउलान् अनि फेरि दिनु पर्ला भन्ने किसिमको सोचाइ होला। त्यो पर्दैन, एक पटक दिएकोले दोस्रो पटक दिनु पर्दैन। र आउन त सकियो, कुरा त आफ्नो मनको कुरा त राख्न त सकियो नि, के भइरहेछ, कस्तो किसिमको प्रगति भइरहेको छ भन्ने कुराहरू त थाहा पाउनु पर्यो नि। यस किसिमले चाहिँ तपाईँहरूको चाहिँ यदि समय मिल्छ, अब फुर्सद हुँदैन थाहा छ, बेलुका पनि राति पनि बोलाए हुन्छ क्या, बरु कहीँ कुनै ठाउँमा राति 12-1 बजे दिनभरि अब जतिखेर फुर्सद हुन्छ बोलाए हुन्छ। कुनै औपचारिकता चाहिँ गर्नु हुँदैन, गर्नु पर्दैन। फेरि औपचारिक कार्यक्रम चाहिँ मलाई मन पनि पर्दैन। सबभन्दा ठुलो कुरा त त्यही हो।
ल धन्यवाद छ उहाँको धेरै कुराहरू सुनियो, अब सुन्न पाइने पनि छ। उहाँले यो फेसबुकमा लेख्नु भएको थियो, सायद नेपाल आउनुभन्दा अगाडि या जापान आउनुभन्दा अगाडि नै उहाँले लेख्नु भएको मैले यहाँ नोट गरेर राखेको थिएँ। उहाँ एकदम टाइट सेड्युलमा हिँडिराख्नु भएको छ। अहिले यहाँ कार्यक्रम हामीसँग भइरहेको छ। आज पनि यस पछाडि कार्यक्रम तयारी छ भने 19मा सेन्दाई जाने प्लान छ, त्यस पछाडि लगत्तै टोकियो बेलुका फर्कनुहुन्छ पुन क्लबको कार्यक्रम, मोना जापानको कार्यक्रम पनि छ। त्यसपछि फेरि ओसाका जानुहुन्छ 21मा, 22मा हिरोसिमा, 23मा हिरोसिमा युनिभर्सिटी, त्यस पछाडि छैन फेरि कता 23मा हिरोसिमा जानुहुन्छ, त्यसपछि आसिगागा युनिभर्सिटी 24मा, 25मा यामातो खानागावा, 26मा तपाईँको गुम्माकेन लगायतका यता फर्काउनुहुन्छ फेरि, अनि 27मा नागोया, 28मा खाली छ भनेर लेख्नु भएको छ। सायद उहाँले 28मा फेरि भरिसकेको होला, योभन्दा पछाडिको मैले अपडेट गरेको छैन।
बेलुका हो।
29मा उहाँ चाहिँ फर्किने योजना राखेर नेपालबाट जापान आउनुभन्दा अगाडि नै उहाँको कार्यक्रम यति टाइट छ, एकै दिनमा दुई तिनवटा प्रोग्रामहरूमा चाहिँ उहाँ एटेन्ड हुने ऊ छ उहाँले भन्नुभयो। कुनै पनि बेला एनआरएन जापानसँगको
एनआरएन जापानसँग पनि छ
27मा 4 बजे।
27।
27मा चाहिँ एनआरएन जापानसँगको पनि कार्यक्रम रहेछ।
27मा बिहान नागोया जाने, नागोयामा 1 बजे काम मिटिङ सकेर फर्केर अनि बेलुका चाहिँ एनआरएनको।
आदिवासी जनजाति क्षेत्रीय समिति नागोया लगायत सम्पूर्ण एकल जातीय सङ्घ संस्थाहरू, जिल्लाको संस्थाहरू, युवा युनिटी बनेका संस्थाहरू सबै सामूहिक सहकार्य अन्तर्क्रिया कार्यक्रम अनि टोकियो फर्किएर बेलुका एनआरएन जापानको आयोजनामा 4 बजेदेखि भनेर उहाँले लेख्नु भएको छ। यो निकै टाइट व्यस्त सेड्युलमा हिँडिराख्नु भएको छ, तैपनि धेरै कुरा समयको बावजुद, व्यस्त समयको बावजुद पनि हामी थोरै पत्रकारहरू जो जापानमा व्यस्तताले गर्दा कमै उपस्थित हुन सक्यौँ, तापनि हामीहरू मार्फत जापानवासी सम्पूर्ण नेपालीहरूले उहाँको धेरै कुराहरू बुझ्ने मौका अवश्य पनि पाउनुभयो होला भन्ने हामीलाई लागेको छ। र आजको यो कार्यक्रम लगभग लगभग अन्त्यतिर पुगेको छ र यो कार्यक्रमलाई समापन गरिदिन हुनको लागि र आफ्ना केही भनाइहरू राखिदिन हुनको लागि म हाम्रो।